नमस्कार दर्शकबिन, टिका भैरव टिभीबाट म प्रेम तामाङ।
हेर्नु त कस्तो
यो खुट्टा
दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ बुबा निकै नै बिरामी भएर थला परिरहनु भएको छ।
समस्या बिचरा, दुख्यो होला एकछिन।
उहाँको जिउभरि घाउ पनि भएको छ।
यस्तो छ, यसमा यो प्यारालाइस भएको खुट्टा, यो देब्रे साइड होइन, यो देब्रे साइड प्यारालाइस भएको, यो चाहिँ यो पछि सद्य खुट्टा या रगत सञ्चालन नभएर अपरेसन गरेर यो प्यारालाइसको बाटो
घाउ पाकेर निकै नै गाह्रो भइरहेको छ उहाँलाई। उहाँको उपचार गर्नको लागि निकै नै गाह्रो भइरहेको छ उहाँको परिवारलाई। यदि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु भयो भने मनकारी व्यक्तिहरूमाझ पुगेर उहाँको उपचारको लागि केही राहत हुने भएकोले उहाँको
यस्तो भइरहेको छ घाउहरू। यो अलिअलि लगभग यस्तो छ
ओहो, ल है सबै साथीहरूले, मैले अलि चर्को स्वरमा भने, देश विदेशमा रहेको सबै साथीहरूले सहयोग गरिदिउँ, उहाँलाई बचाउँ।
उपचार गर्नको लागि धेरै नै सहयोग हुने भएकोले भिडियोलाई सक्दो सेयर गरिदिनु होला र हामीले स्क्रिनमा राखिएको नम्बरमा तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला।
एकदम दर्दनाक हालत छ, यहाँ घाउ छ यस्तो, उहाँ प्यारालाइसिसले थलिनु भएको छ। र सुरजजी, तपाईँले मलाई बोलाउनु भयो, वास्तवमा आज मैले धेरै गर्न सक्दिनँ, तर म देश विदेशमा रहेका साथीहरूलाई भन्छु, बलबहादुर कामी उहाँ एकजना यस्तो बिरामी हुनुहुन्छ जसलाई अहिले नितान्त उपचारको खाँचो छ। तपाईँहरू एक गाँस काटिदिनुहोस्, तपाईँहरू रमाइलो गर्ने, एलओडी जाने, कोही डिस्को जाने, रमाइलो गर्ने, यी सब छोडिदिनुहोस्। चारधाम तीर्थ पनि बरु पछि जानुहोस्। कृपया योभन्दा ठुलो दुःख पीडा केही हुनै सक्दैन। मैले यो हेर्नै सक्दिनँ, it's too much. म कमलो मनको मान्छे हो, उहाँको अगाडि बसेर धेरै भाषणबाजी नगरौँ। जे होस् म ल तपाईँ गएर तान्नु। उहाँ कति वर्षको हुनुभयो?
58।
58 वर्ष। विलम्ब नगरिकन बलबहादुर कामीजी जो एकजना शिल्पी समुदायको हुनुहुन्छ, बिचरा उपचार गर्न नसकेर उहाँले भयभरको सम्पत्ति सकेर यो हालतमा आउनुभएको छ। यो उहाँ मेरो घर नजिकै हो। मैले अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेको छु। यो सहयोग भनेको चाहिँ एक हातले दिएको अर्को हातले नदेखोस् भन्ने चाहिँ शास्त्रीय मान्यता हो। यो चाहिँ लाखौँ हातले देख्नु पर्यो। र सबैलाई म हेम थापा दाजुलाई भन्न चाहन्छु, ईशा गुरुङज्यू तपाईँलाई भन्न चाहन्छु, सबैले को को हुनुहुन्छ देश विदेशमा रहेका सबले उहाँलाई बचाउनको निम्ति मद्दत गरिदिनु होला। र म मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो दाजु प्रेमनाथ गौतम लगायत पितृहरूको स्मृतिमा म एकछिन पनि विलम्ब नगरिकन उहाँले सक्नुहुन्न, उहाँको तर्फबाट तपाईँलाई नै हस्तान्तरण गर्छु।
उहाँ छोरा बुहारी पनि हुनुहुन्छ।
छोरा बुहारी हुनुहुन्छ, 10,000 रुपियाँ म तपाईँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। म यो सहयोग तपाईँलाई गर्न चाहन्छु है। ल साथीहरू,
पुण्य सरले यतिखेर टाढोबाट आउनु भएको छ होइन, अलिकति भए पनि सहयोग गर्नुभएको छ।
पुण्य सरले हामीलाई यो सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। अब बिरामी पनि धेरै
ल तपाईँ
गर्नलाई गाह्रो भइसकेको थियो, भएका सम्पत्तिहरू पनि सबै सकिएको थियो बुवाको उपचार गर्दा। अब अहिले चाहिँ हाम्रो पुण्य सर, पुण्य गौतमज्यू आएर चाहिँ हामीलाई अलिकति यो सहयोग गरिदिनु भयो, हौसला दिनुभयो। उहाँ चाहिँ अब परमेश्वरै जस्तो हामीलाई लागेको छ।
पुण्य सरलाई पहिला तपाईँहरूले मिडियामा देख्नु भएको थियो?
देखेका थियौँ हामीले, उहाँले धेरैलाई सहयोग गर्नु।
दर्शकबिन नमस्कार। यतिखेर भर्खरै पुण्य सरले एकजना बुवालाई हामीले देखाएका थियौँ र अनुरोध पनि गरेका थियौँ अलिकति आर्थिक सहयोग गरिदिनु होला पुण्य सर भनेपछि उहाँले छिटोभन्दा छिटो आएर चाहिँ अलिकति भए पनि सहयोग गरिदिनु भएको छ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। पुण्य सर, अलिकति बताइदिनुहोस् त तपाईँको बुवाको हालत यसरी यो यस्तो कसरी हुन गयो खास यो?
यो अब बिरामी हुनुभयो, अब प्यालेस भयो, प्यालेसको उपचार गर्दा गर्दै थेरापी लग्यो, थेरापीबाट फेरि त्यो खुट्टाहरूको अर्को खुट्टामा घाउ भएको कारणले अब आराम गर्नुपर्छ भन्दा भन्दा विभिन्न अब ढाडभरि घाउ आयो।
अलिक ठुलो सर।
हामीले त उपचारै गर्नलाई गाह्रो भइसकेको थियो, भएका सम्पत्तिहरू पनि सबै सकिएको थियो बुवाको उपचार गर्दा। अब अहिले चाहिँ हाम्रो पुण्य सर, पुण्य गौतमज्यू आएर चाहिँ हामीलाई अलिकति यो सहयोग गरिदिनु भयो, हौसला दिनुभयो। उहाँ चाहिँ अब परमेश्वरै जस्तो हामीलाई लागेको छ।
पुण्य सरलाई पहिला तपाईँहरूले मिडियामा देख्नु भएको थियो?
देखेका थियौँ हामीले, उहाँले धेरैलाई सहयोग गर्नुभएको छ। हामी अब यो बोल्न चाहिँ अलि लडबडिन्छ, अब सधैँभरि यस्तो बोलेको छैनौँ, त्यही भएर कतिपय कुराहरू अड्किन्छ।
धन्यवाद।
उहाँले धेरै पुण्य सरले चाहिँ धेरैलाई सहयोग गर्नुभएको छ, हामीलाई पनि गर्नुभयो।
जस उहाँको नाम पुण्य होइन, उहाँले पुण्यको काम गर्नुहुन्छ होइन त, त्यही भन्न चाहनुहुन्छ।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद पुण्य सरलाई।
जस्तो नाम त्यस्तै काम है, होइन?
हजुर,
पुण्य सर, जस्तो नाम त्यस्तै काम।
अलि बढाइ चढाइ होला, त्यस्तो हुने कोसिस चाहिँ गर्छु। अब यहाँ मुख्य कुरो तपाईँले देखिहाल्नुभयो, यहाँ action works louder than words भन्छ नि, एक्सन नै बोलोस्, काम बढी आओस्। र म भन्छु सबै साथीहरूलाई उहाँहरूले फोन नम्बर र खाता नम्बर दिनुहुनेछ, त्यो तपाईँहरूले राखिदिनुहोस्। र देश विदेशबाट यदि सबैले सहयोग गर्ने हो भने उहाँको उपचार हुन्छ, उहाँले फेरि पुनर्जीवन पाउनुहुन्छ। उपचार कहाँ गराइरहनु भएको छ?
उपचार हामीले यो वीर हस्पिटलमा नै गऱ्यौँ। Spark therapy, Spark health home, यो पोलो क्लिनिक भन्ने ठाउँमा गरेका छौँ, सोल्टी मोड, त्यही नै गरेका छौँ।
जे होस्, त्यहाँ उपचार गर्न पनि उहाँहरूलाई आर्थिक अभाव छ। मुख्य कुरो भने आर्थिक समस्या हो। म फेरि पनि अर्कोचोटि सक्दाखेरि गरिहाल्छु। यो एकदम न्यूनतम सहयोग हो। मैले 10,000 आज सहयोग गरेको छु र फेरि पनि म गर्नेछु। र त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँहरूले उपचार गराएको ठाउँमा गएर डिस्काउन्ट दिलाउने कोसिस हामी गर्नेछौँ, डिस्काउन्ट दिलाइदिनेछौँ। बरु खाता नम्बर, फोन नम्बर के हुन्छ?
हजुरको फोन नम्बर बताइदिनुहोस् त, यदि कोही मान्छेले सहयोग गर्न चाहनुभएको छ।
97 62
97 62
420
420 कति
751, 751।
751।
ब्याङ्कको एकाउन्ट छ कि तपाईँको त्यो हुन्छ नि, त्यो ब्याङ्कको बारकोड, क्युआर कोड त्यस्तो केही छ?
हो त, त्यही एकाउन्ट नम्बरै हो।
एकाउन्ट नम्बर बताइदिनु न त ल।
हेर्नु,
एकचोटि म पढेर सुनाइदिन्छु, या उहाँले दिनुहुन्छ, उहाँलाई अलि अप्ठ्यारो हुँदो रहेछ।
दर्शकबिन, हामी भिडियो खिच्ने क्रममा भित्र गएका थियौँ र त्यहाँभित्र धेरै दुर्गन्ध आइरहेको छ, घाउ पाकेर होला लाग्छ।
सुरज सरको नाम
कतिपय साथीहरूले भमिटिङ पनि गर्न खोज्नु भएको थियो, किन भन्दा त्यो घाउ पाकेर बिचरा ती बुवालाई एकदम गाह्रो भएको अवस्था छ र पुण्य सरले पनि त्यतिखेर एकदम गाह्रो भएको रहेछ भनेर उहाँले महसुस गर्नुभयो।
यो सुरज सर कुमारी ब्याङ्कमा उहाँको खाता रहेछ, मौसम घतानी भनेर यो नाममा, खातावालाको नाम कसको नाम? उहाँ तपाईँको, उहाँ छोराको हो। अब यसमा खाता नम्बर लेखिएको छ, यो 1 हो कि 9 हो? ए 9 095 होइन, कति हो?
01 हो कि
कस्तो अक्षर लेख्ने यार, आजको जमानामा नि यस्तो होइन नि।
हेर्दा।
01900125057000001। यसलाई जे होस्, अब यसलाई खिच्न नै राम्रो होला,
एकचोटि हेरौँ त, खिच्नै राम्रो हुन्छ जस्तो लाग्यो होइन।
तपाईँ यही हेर्नु हो, तपाईँ पढेर सुनाइदिनु।
01 हो, 01 हो, 01900125056 ए होइन 57, अनि एउटा दुईवटा तिनवटा चारवटा जिरो रहेछ, त्यसपछि 1 रहेछ। यो हामी खिचेर पनि राखिदिन्छौँ।
कुमारी ब्याङ्कमा।
कुमारी ब्याङ्क।
ओके,
हुन्छ पुण्य सर, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you.